हजुर।
त्यो नानी चाहिँ उसको गुरुले लगेको छ अरे हो। तपाईँले नखोज्नु त्यो खोजेर संसार पल्टाउन पनि तपाईँहरूले संसार खोज्दा पनि पाउँदैन अरे उसलाई।
हजुर। बाबु खोज्नु गएको छ। नमस्कार है दिदी भन्नुपर्ने कि बहिनी हो?
खै यसो सुन्दाखेरि त बहिनी नै होला।
हजुर, म त अब 68 वर्ष पुगेँ।
हजुर। अब चाहिँ बाजे।
68, 69 पुगिसकेँ।
हजुर। ए हामीभन्दा त कता हो कता वर्ष 20 वर्ष बेसी रहेछ नि त।
ए भन्नुहोस् न, हजुरले के भन्नु खोज्नु भएको थियो? अब यसो सुनौँ भनेर नि। सिक्किमबाट गर्नुभएको रहेछ होइन?
ए अस्ति मैले हजुर अस्ति म उता मेरो दाजुकोमा गएको थिएँ कि अस्तिको महिना 25 तारिक।
हजुर हजुर। हजुर।
अन्त उनको नानीको फोटो र त्यो लो बताएर चाहिँ हेराउँदाखेरि चाहिँ हो लो अन्त उयोहरू पनि दिएको थियो नि त सबै महिनाहरू पनि अस्ति त्यहाँनिर उयसमा दिइरहेको थियो नि त हो न्युजतिर त्यो मिडियाहरूले।
हजुर। हजुर। हजुर।
तर मिडियाहरूसँग पनि अब बेसी तपाईँहरू कन्सल्ट नगर्नुहोस् होइन, यसो भनेको छ कि त्यो नानी चाहिँ उसको गुरुले लगेको छ अरे हो।
ए, हजुर। हजुर।
तपाईँले नखोज्नु त्यो खोजेर संसार पल्टाउन पनि तपाईँहरूले संसार खोज्दा पनि पाउँदैन अरे उसलाई।
हजुर। हजुर।
कि चाहिँ 3 महिना कि चाहिँ 3 वर्ष मात्रै निस्केर आउँछ अरे। त्यो आयो भने 3 महिनामा निस्केर आइहाल्छ अरे हो। ए 3 महिना 6 महिनामा, 6 महिनामा नत्र भने चाहिँ 3 वर्ष मात्रै आउँछ अरे।
हजुर। हजुर।
बेलुका बेलुका चाहिँ चोखो मुखले तपाईँहरूले उसको नाममा बत्ती बालिदिनु अरे, बेलुका दियो बालिदिनु अरे।
हजुर। ए, डेली बालिरहेको छु।
तपाईँले नखोज्नु, अब तपाईँहरूलाई पुरै अहिलेसम्म पनि भेटेको छैन। यो त मैले अस्ति यस्तैदेखि ट्राई गरेको होइन।
हजुर हजुर।
अन्त म त यहाँ मोबाइलमा थाहा पनि थिएन नेपालको चाहिँ अब कसरी अब नम्बर कस्तो हुन्छ, त्यो के कोड लाग्छ मलाई त्यो पनि थाहा थिएन हो।
हजुर।
अन्त चाहिँ हिजो चाहिँ त्यो पैसा लाउनु पर्दैछ फाल्टै हो, अन्त कोड नम्बर फाल्टै हुँदो रहेछ। अन्त कहाँ त्यो कति ट्राई गरिसकेको मैले अस्ति 25 तारिकदेखि नै ट्राई गर्नु थालेको, नभएर नभएर चाहिँ अनि हिजो चाहिँ त्यहाँ एकजना यता हाम्रै गाउँको भाइले कोड नम्बर चाहिँ के के हो, के के लाग्छ भन्दा चाहिँ यस्तो यस्तो हुन्छ भनेर भन्यो।
हजुर। हजुर। हजुर।
अन्त चाहिँ पनि त त्यो अरू अरूलाई पनि धेरैपल्ट गरिने कि उनीहरूले चाहिँ दुनियाँभरको यो त्यो मिडियाहरूले चाहिँ उयो गरेको, तर मिडिया अब चाहिँ यसो भनेको छ उहाँले होइन, तपाईँहरू भेट्नु सक्नुहुन्छ भने भेट्नु सक्नुहुन्छ नि, त्यो धरानदेखि कति टाढो होइन यता सिक्किममा आउनु होइन।
कसलाई?
उहाँहरूलाई भेट्नु सक्नुहुन्छ भने भेट्नुहोस् होइन, तपाईँहरूलाई चित्त बुझ्छ पनि है।
अनि हजुर। हजुर।
उहाँ पनि अब 80 वर्ष पुगिसक्यो हो।
हजुर।
अन्त म चाहिँ अस्ति मैले भनिरहेको छु है, अब यदि यो फोन लाग्यो र मैले उयो भयो भने चाहिँ म तपाईँलाई सायद म भेटाइ पनि दिन्छु होला भनेको छु त्यो दाजुलाई होइन।
हजुर।
अन्त होइन किन भेट्नु पनि पर्छ र, अब त्यति भनिदिनु, उनीहरू शान्तिसँग बसोस्, टेन्सन लिनु पर्दैन। उसको गुरुले उसलाई लगेर गइगएको छ, किन टेन्सन गरेको, त्यो खोज्नु पर्दैन, मान्छेले खोज्दा भेट्दैन भनेको छ नि त
हजुर।
भन्नु चाहिँ।
हजुर भन्नु त।
ऊ त्यो ठुलो विद्या हुन्छ अरे पछि ठुलो उयो भएर आउँछ अरे ऊ त। त्यस्तो थियो पहिला, अलिक चोखो थिएछ नानी भनेर भन्थ्यो
हजुर हजुर। त्यो भनाइ मात्रै हो अब।
नानीको।
कान छेडेको थियो, अब सानो मुन्द्रो लगाएको थियो, त्यस्तै थियो।
हजुर। ए होइन, त्यस्तो त्यो मुन्द्रो सुन्द्रोको त कुरा आउँदैन होइन।
हजुर।
उहाँले त अहिलेसम्म फरक परेको छैन होइन। मैले अब उहाँ चाहिँ अब राई हो कि।
खान्थ्यो मासु पनि मासु पनि खान्थ्यो अलिअलि, मिठो भयो भने खाने, मिठो भएन भने नखाने खालको थियो। अब मैले
त्यो खासमा त तपाईँहरूले पहिला मान्छेले चाहिँ लगेकै छैन होला, किनभने हामीहरूले पनि यसो हेर्दाखेरि त्यो इन्डिया फिन्डिया भनेर दुनियाँभरको मान्छेले उयो गर्छ, तर कवि होइन त्यो अनसर्टेन हराउनु नै नानी अब हामीले देख्दा पनि त्यो मान्छेले त कवि लगेको छैन। यसो मैले देख्दा पनि है दुनियाँको हेर्छौँ हामी त्यो जुन चाहिँ अब निर्भीकको होइन।
अब
अनि त्यही भएर चाहिँ एकपल्ट त हजुर।
मान्छेकै हातबाट चाहिँ हरायो नि त मान्छे चाहिँ हो। पारी लगेर तपाईँको त्यहाँबाट 3 किलोमिटर उता लगेर ऊ चाहिँ एक्लै आउनु अनि नानीलाई चाहिँ बिच बाटोमा छोड्नु भनेको त सानो कुरो भएन।
होइन।
अब
हजुर।
होइन, यसो हेर्दाखेरि चाहिँ उहाँले चाहिँ अब त्यो लोबाट हो उयसबाट हेर्छ कि त्यो भनेको चाहिँ टक्कै पुग्छ, पुग्नु चाहिँ हो।
हजुर हजुर
अन्त उहाँले भनेको उहाँलाई बेसी त्यो क्या उयो पनि अब चाहिँ उयो हल्ला पनि नगरोस् ज्यादा होइन, खालि त्यो बेलुका बत्ती चाहिँ चोखो मुखले बालिदियोस् बेलुकै पछि भनेर भनेको छ।
हजुर। अब
अनि तपाईँले एकपल्ट तपाईँले बुझ्यो भने, बुझेन भने आएर उहाँलाई भेट्नुहोस् है, तपाईँलाई पर्सनली भनिदिइहाल्छ होइन।
हजुर।
उहाँले अर्का लगेछ भने अर्का लगेछ भनिदिइहाल्छ, चोरेको छ भने चोरेको छ भनिदिइहाल्छ। त्यस्तो हो नि त उहाँ चाहिँ फेरि ऊ चाहिँ एउटा रिम्बुचे जस्तो हो।
ए।
अब म पनि यहाँनिर कुनै केहीहरू भयो भने उसकैमा जान्छु नि त, जानु चाहिँ अब अलिअलि अब गरिहाल्छ तर अब उहाँ चाहिँ कस्तो खालको पनि अब अटोमेटिक उसले सपनामा पाएको हो ज्ञान बुद्धि चाहिँ, त्यो बिजुवा धामी ऊ त्यस्तो पनि होइन, ऊ अर्कै खालको।
उम्, ए, कुरा त कुरा त गर्थ्यो। यहाँ तल्लो घरमा पनि सिक्किमको बहिनी बसेको छ कि।
हजुर
त्यहाँ सिक्किमको बहिनी अहिले सिक्किमै गएको छ।
हजुर
शेर्पिनी हो। अनि यहाँ अब हामी दिदीभाइ जस्तै नाताले बसेको मान्छे हो। अनि अहिले चाहिँ उता गएको छ, त्यहाँ कुरो गर्थ्यो, सिक्किममा छ नि दाजु, यस्तो राम्रो मान्छे थियो, हेर्ने मान्छे भन्ने कुरो त गर्थ्यो।
हजुर हजुर
अहिले सिक्किमै गएको छ।
हजुर। ए हजुर, सिक्किम कुन जग्गाको होला?
सिक्किम थिम्पू कि के अरे के पो भन्यो, रम्फू कि के भन्थ्यो,
ए रम्फू त तलै हो होइन?
खै रम्फू कि के भन्ने।
ए म त सिक्किमै हो रम्फू पनि।
अहिले चुनाव हुँदैछ त।
अनि हामी हजुर हजुर
अहिले चुनाव हुँदैछ हो।
हजुर।
के को चुनाव हुँदैछ त्यहाँ? चुनावमा गएको छ भोट हाल्नुलाई।
भोट हुँदैछ नि त भोट।
त्यही त्यसैको लागि गएको छ क्या उहाँ।
अब 19 तारिक छ कि भोट?
हजुर।
ए अँ, होइन तपाईँहरू यसो गर्नु सक्नुहुन्छ नि, तपाईँहरूलाई चाहिँ अब भोट सकेर होइन, यो सिक्किमको भोट सकेपछि तपाईँहरू एकपल्ट कति पनि टाढो होइन त्यो धरान र तपाईँहरू सिक्किम आउनु कति, अब हामी त धरान त ओहोरदोहोर गरिबस्छौँ होइन,
अँ, होइन, बिहान हिँड्यो भने 10, 11, 12 बजी त पुगिन्छ नि। है,
पुगिहाल्छ नि तपाईँ।
पुगिहाल्छ।
यता आउनुभयो भने त्यो जुन मैले हेराएको दाजुकोमा पनि तपाईँहरू पुग्नु सक्नुहुन्छ होइन।
हजुर।
तपाईँहरू आउँदा चाहिँ डाइरेक्ट गेजिङ भएर आउनुपर्छ, गेजिङमा आउनुपर्छ।
रोक्दैन बाटोमा हामीलाई?
अनि गेजिङदेखि माथि खेचेबेरी पुग्नुपर्छ, खेचेबेरी पोखरीको छेउमा।
होइन होइन, डकुमेन्टहरू चाहिँ के के बोक्नुपर्छ हामीले सिक्किम आउनु?
डकुमेन्ट अब तपाईँहरूको आइडेन्टिटी कार्डहरू सबै बोकेर आउनुपर्छ। रम्फूमा चेक हुन्छ, मल्लीमा चेक हुन्छ होइन, चेक मल्ली भन्छ।
के
तपाईँहरूको अब कति दिनमा फर्किने त्यो तपाईँहरूले अब त्यहाँ डकुमेन्ट बुझाएर अब यति दिनमा हामी फर्किन्छौँ भनेर चाहिँ अब टार्गेट तपाईँहरूले 4-5 दिनको राख्दा 4 दिनको राख्नुहोस् न।
नागरिकता?
नभए अब 4 दिनको टार्गेट राखेर तपाईँले त्यो डकुमेन्ट बनाउनुहोस् होइन।
उम्,
4 दिन त के लाग्छ, अब 2 दिन चाहिँ लाग्छ। अब तपाईँहरू यता आइपुग्दा ओर्दा 4 दिनकै बनाउनुपर्छ, किनभने माथि जाँदा हो तपाईँहरू माथि गएर पनि फर्केर पनि पुग्नु सक्नुहुन्छ।
होइन, नेपालको नागरिकता बोकेर आउँदा हुन्छ होला त्यसो भए, होइन?
तपाईँहरूको आइडेन्टिटीहरू के के छ त्यो बोकेर आएर चाहिँ हामी यस्तो कारणले चाहिँ हामी आएको होइन, यस्तो यस्तो प्रकारले यहाँनिर यता सिक्किममा यस्तो छ अरे हेर्ने मान्छे भन्नु नि।
हजुर
अन्त त्यहाँ जाने हामी उहाँ पुगेर हामी फर्किने हो भनेर भन्दा हुन्छ नि, त्यस्तो अबुझक छैन नि यताको सिक्किम।
हजुर।
तर डकुमेन्ट चाहिँ चाहिन्छ तपाईँहरूको। अब 3 दिन बस्नु छ भने 3 दिनकै तपाईँले बनाउनु, 4 दिनसम्मको चाहिँ बनाउनु पर्यो।
अँ
अनि 4 दिनसम्म बनाउँदा पनि अब तपाईँहरू 3 दिनमै फर्क्यो भने पनि हुन्छ। त्यस्तो नि त अब हाम्रो काम भयो है, अब यसरी आएको भनेर भन्दा भइहाल्छ नि।
अँ,
त्यस्तो प्रकारले हामी कस्तो भएर चाहिँ अब अहिलेसम्म नभेट्नुको कारण अब अर्को त्यो त मान्छेले बेचेकै छैन नि। त्यो चाहिँ मैले यसो हेर्दा पनि कवि होइन, त्यो अर्कालाई पाप पनि नचिताउनुहोस् होइन।
हजुर। अँ,
उहाँले भने नि मान्छेलाई पुरा पाप पनि चिताएको रहेछ, उनीहरूले नचिताउनु त्यसरी, उनीहरूले कसैले लगेको छैन कसैले।
के थरी हो त्यो? तपाईँ चाहिँ के थरी?